एमालेद्वारा आइतबारका लागि सचिवालय बैठक आह्वान। बैठकमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकको तयारी, नेकपाको 75औं स्थापना दिवस, वैशाख 15 गतेको उपनिर्वाचन लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुने नेकपा एमालेद्वारा जानकारी। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सामुदायिक वनमा बिहिबार आगलागीमा परेका तिनै बालबालिकाको मृत्यु। आगलागीबाट घाइते 10 वर्षीय सुलभ बुढाको शुक्रबार उपचारको क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय समन्त बुढाको काठमाडौँमा शनिबार मृत्यु। हिउँदमा बिक्री नभएका सुन्तला शीत भण्डारमा राखेपछि किसानले 2 महिनामा 3 गुणा बढी मूल्य पाए। माङलुङ 9 साबलामा सञ्चालित माङलुङ शीत भण्डारमा हिउँदमा सुन्तला भण्डारण गर्दा प्रति किलो 60 रहेकामा अहिले प्रति किलो 200 ले बिक्री। संघीय राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्ग क्षेत्र शनिबारदेखि 24 घण्टा खुला हुने। ठमेल र दरबार मार्ग क्षेत्रलाई सुरक्षित बनाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको काठमाडौँ प्रमुख जिल्ला अधिकारीको भनाई। रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने तयारी गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था सुदृढ बनाइएको उल्लेख। सुदूरपश्चिम प्रदेशमा शनिबार विशु पर्व सिस्नो खेलेर मनाइयो। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गतेलाई सुदूरपश्चिमवासीले विशु पर्वका रूपमा मनाउने परम्परा अनुसार सिस्नो खेलेर मनाउने प्रचलन। विशु पर्व मनाउन घर बाहिर रहेकाहरू फर्किएपछि गाउँ बस्तीमा रौनकता। काली गण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला खण्डमा 48 किलोमिटर सडक कालोपत्र, 6वटा खण्डमा 85 किलोमिटर ग्राभेल र 48 किलोमिटर सडक कालोपत्र सम्पन्न। सडकमा 13वटा पक्की पुल र 3वटा बेली ब्रिज निर्माण। ब्रुनाई र बहराइनद्वारा नेपालबाट त्यहाँका राजपरिवार र राजपरिवारका सदस्यको सुरक्षाका लागि रोयल गार्ड लैजान प्रस्ताव। यी मुलुकले सरकारी संयन्त्र G2G मार्फत रोयल गार्ड लैजान श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग प्रस्ताव। गार्ड छनौटको काम ब्रुनाईकै गोर्खा रिजर्भ युनिट नामक संस्थाले गर्ने। सामाजिक सञ्जालमा सम्प्रदाय बीचको सम्बन्ध खलल पार्ने लगायतका सामग्री प्रकाशन नगर्न नेपाल प्रहरीको साइबर ब्युरोको अनुरोध। यस्ता सामग्री प्रकाशन वा प्रदर्शन गर्ने, लाइक गर्ने, ट्याग गर्ने, कमेन्ट गर्ने र रिपोस्ट गर्ने गतिविधिप्रति ब्युरोको ध्यानाकर्षण भएको उल्लेख। कानूनको उल्लङ्घन हुने कुनै गतिविधि भए विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही गरिने। शनिबारदेखि विक्रम सम्वत 2081 साल सुरु। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइयो। नयाँ वर्ष आशा, अपेक्षा र उमङ्गको उत्सव भएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त। देश निर्माणमा एकजुट हुन सबैलाई आग्रह। उद्यमशीलता प्रवर्धन गरी राष्ट्रिय पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नमा केन्द्रित हुनुपर्ने सुझाव। विगतका वर्षका अनुभवबाट शिक्षा लिई नयाँ वर्षमा अझ मेहनतका साथ खटिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आह्वान। 2080 सालमा संहिताको प्रभावकारी कार्यान्वयन, सुशासनका निम्ति चालिएका दूरगामी कदम र प्राप्त उपलब्धि, सेवा प्रवाहमा सरलता, समस्याग्रस्त आर्थिक क्षेत्रको सुधारमा अग्रसरतामा सफलता मिलेको भनाई। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको दावी। जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता। कर्मचारीहरूमाथि दबाव वा राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने भनाई। बाँकेका नदीनाला क्षेत्रमा रहेका 16वटा नेपाल भारत सीमा स्तम्भ हराए। भारतसँग जोडिएको 65 किलोमिटर सीमा नाका अन्तर्गत 5 मुख्य र 11 सहायक गरी 16 सीमा स्तम्भ हराएको सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीको भनाई। इलाम 2मा वैशाख 15 गते हुने उपनिर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय इलामद्वारा मदिरा बिक्रीमा रोक, सूचना विपरीत गर्नेलाई कानून अनुसार कारवाही हुने प्रशासनको चेतावनी। बराह क्षेत्र स्थित प्राचीन हरिद्वार चौतारा धाममा 12 वर्षे पूर्ण महाकुम्भ मेलाको प्रथम शाही स्नान सम्पन्न। शनिबार बिहान बाजागाजासहित बाराह क्षेत्र मन्दिरको कोका कौशिकी सङ्गममा पुगेर महास्नान। कानून विपरीत विद्यालयभित्र रहेका रुख काटेर बिक्री गरिएको भन्दै गण्डकी बोर्डिङ स्कुलका प्रधानाध्यापक सहित 8 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता। रुख कटान गरी उत्पादित दाउरा बिक्री समेत प्रचलित कानून बमोजिम नभएको देखिएको डिभिजन वन कार्यालय कास्कीद्वारा जानकारी। भारत र बङ्गलादेशबीच 50 वर्षपछि जमिन आदान प्रदान। भारतद्वारा सीमावर्ती ठाकुर गाउँको रानीसङ्घै उपजिल्लाको 56.86 एकड जमिन बङ्गलादेशलाई हस्तान्तरण। जवाफमा भारतले पनि बङ्गलादेशबाट 14.68 एकड जमिन अधिग्रहण।
पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा शुक्रबार राति बन्दुकधारीको आक्रमणमा 11 जनाको मृत्यु। 6 जना बन्दुकधारीद्वारा एउटा बस रोकेर परिचयपत्र जाँच गरी पन्जाबको पूर्वी क्षेत्रका 9 जना कामदार अपहरण। आक्रमणलाई आतंकवादको घटनाको संज्ञा दिँदै सहजकर्तालाई दण्डित गरिने पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको चेतावनी। श्रीलङ्कामा राष्ट्रपति रनिल विक्रमासिंघेद्वारा परम्परागत सिंहली र तमिल नयाँ वर्षको उपलक्ष्यमा शनिबार करिब 800 दोषीलाई आम माफी। नयाँ वर्षको अवसरमा लामो बिदा घोषणासहित मंगलबारसम्म मदिरा बिक्रीमा प्रतिबन्ध। गण्डकी प्रदेश र बागमती प्रदेशलाई प्रथम अन्तर प्रदेश खेलकुद अन्तर्गत भलिबलको उपाधि। पुरुषको फाइनलमा गण्डकीले कोशी प्रदेशलाई 25-18, 25-22, 25-18 को सोझो सेटमा हरायो। महिलाको उपाधि भिडन्तमा बागमतीद्वारा गण्डकी 25-21, 25-12, 25-8 को सोझो सेटमा पराजित।